सान्त्वना भन्दा अरू केही छैन गाइस। नेपालमा यस्तो छ बाटो, ल हेर्नुस्, यही हो हाम्रो सरकार। बारम्बार महिनामा 3 चोटि बगाउँछ यो खोला, यो खोलाले बारम्बार। ल हेर्नुस्, अब हामीसँग केही उपाय छैन, जेसिबी पनि आएको छैन। होइन दाइ, छोडिदिनु त, ढोका खोल्नु। होइन होइन, पानी भाग्छ त्यहीँबाट, यहाँ अगाडिबाट ठेलेको पानी त्यहीँबाट भागिरहेको छ क्या, ढोका नलाउनु। सकेसम्म सिसाहरू पनि खोल्नुहोस्, सिसाहरू पनि खोल्नुहोस्। मैले यति भन्दा भन्दै पनि स्वर सुकिसक्यो। जेसिबी आइरहेछ, ऊ हेर्नुहोस्, जेसिबी आइरहेछ। अब हामीले अब अरू उहाँहरूलाई अब सान्त्वना दिन पाएको अरू केही छैन।
मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जति छन् अझै। नातिकन जाऊ है, नातिकन। सब रोथ्यो नि, यस्तो नमजा लाग्यो नि सर।
गाडी यसरी बसेको
ए बस्नु नै हाम्रो लक्की हो के? लक्की हो, भगवान्ले बचाएको।
पछाडिबाट धक्का लाग्यो पानीले, एक त टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन। त्यसो गर्दा त यहाँ जान्छ, यहाँ जान्छ, जान्छ, यहाँ जान्छ।
यत्रो ठुलो जाने यहाँसम्म त्यहाँसम्म जान्छ।
त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी जाने आँखा धेरै उतार भइसक्यो।
बिचरा हेर्नु त, उता हेर्नु न, उता।
उहाँ मान्छेहरू
उता हेर्नु, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल गए ढोकामा।
आन्टी, त्यही आन्टीले बचाएको, दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
ओ लास्ट त्यत्रो बेरसम्म थामेको त अनि
मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर
नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेर
पछि पछि हाम फाल्न आएको थियो
त्यत्रो बेरसम्म थामेर।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छे
पानी चाहिँ घट्यो है, अलिक सिसाबाट पनि गएन पानी, पानी घट्यो।
पानी कम भयो।
सिसाबाट पनि गएन क्या, सिसाबाट गएको थियो।
अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ। बकेटमा लगाएर उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने हो फेरि, तर बुद्धि लागेको छ यिनीहरूलाई।
त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
जेसिबीले चाहिँ उद्धार गरेको
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेको छ।
केहीले बुद्धि लायो नलायो नि जेसिबीवालाले बुद्धि लायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। त्यो अस्ति काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेको छ, पानी खलैल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग यो चाहिँ दुम्केबासको विनायक सभाको डाइभर्सन बाटो चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
त्यो बच्चा हेर न।